Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2022 को सेकेन्ड वान पार्टको बारेमा कुराकानी गर्नेछौँ। फर्स्ट वान पार्टको लागि चाहिँ प्लेलिस्ट चेक गर्नु होला, तपाईँहरूले चाहिँ भेटाउन सक्नुहुन्छ प्लेलिस्टमा। अब क्वेसन नम्बर डाइरेक्ट 56मा जाऊँ। क्वेसन नम्बर 56मा के भनेको छ? A number is twice the other. यदि तपाईँको एउटा नम्बर एक्स हो भने अर्को नम्बर चाहिँ 2x हुनसक्छ अथवा 2x को साथै तपाईँको 2y हुनसक्छ भन्न खोजेको छ। अनि दुइटैले जोड्नु भयो भने एक्स प्लस 2xलाई अथवा एक्स प्लस 2yले जोड्नु भयो भने दुइटैको सम चाहिँ तपाईँको 30 आउनु पर्यो। म तपाईँहरूलाई चाहिँ यताउता केही पनि गर्दिनँ, म डाइरेक्ट अप्सनतर्फ जान्छु है त। दुईवटा नम्बर छ अरे, दुईवटा नम्बरलाई जोड्नु भयो भने तपाईँको 30 आउँछ। अब अप्सनतर्फ लागौँ। दुईवटा नम्बरमा जोडौँ त, 30 भयो, यो पनि 30 छ, 12 8 12 8 20 10 30, यो पनि 30, यो पनि 30। भन्नुको अर्थ चारवटै अप्सन चाहिँ 30 रहेछ भनेर थाहा पाएँ। अब सेकेन्ड वानमा चाहिँ अ नम्बर is twice भन्नुको अर्थ यदि मानौँ न तपाईँहरूको एउटा नम्बर 5 छ भने 5को डबल कति हुन्छ? 10 हुन्छ हो। त्यसरी नै चेक गर्छ। 5को डबल कति हुन्छ? 10 हुनुपर्ने ठाउँमा तपाईँको कति छ? 25 छ। यो अप्सन होइन। 12 छ अथवा 18 छ, 18को डबल कुनै पनि छ त? यो दुइटा छैन, यो पनि डबल छैन। अब यो हेरौँ त, यदि तपाईँको 10 हो भने पहिलो नम्बर त्यसको डबल चाहिँ कति हुनु पर्यो? 20 हुनु पर्यो। अभियसली डबल त छँदैछ त, दुइटाले जोड्दाखेरि पनि तपाईँको 30 आउनु पर्यो। अभियसली 30 नै भएको छ। हेर्नु त, नम्बर चाहिँ ट्वाइस हुनु पर्यो, जुन चाहिँ एउटा नम्बर सुरुको नम्बर 10 हो भने त्यो यसको डबल हुनु पर्यो, जुन चाहिँ 20 हुनु पर्यो, र यो दुइटालाई जोड्दाखेरि तपाईँको रिजल्ट चाहिँ 30 आउनु पर्यो। क्वेसन अनुसार आएकै छ त। सो that हाम्रो अप्सन चाहिँ कुन चाहिँ राइट हुने भयो अरे? अप्सन नम्बर ए को राइट चाहिँ भयो। बुझ्नुभयो? ल 57मा जाऊँ। अब चाहिँ कुनै पनि ढिला नगरिकन 57मा गइहालौँ। 57मा हल्का तपाईँको कन्फ्युजिङ छ, don't be worry, म हुँदा हुँदा त तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन है त। ल 57मा जाऊँ। 57को लागि तपाईँको क्वेसनले के भनेको त? पहिला क्वेसन बुझौँ है त। The sum of the square of two consecutive even number भनेको छ है त। सम अफ the square भनेको छ कि एउटा एक्स हो भने अर्को चाहिँ तपाईँको दुइटै चाहिँ तपाईँको इभन हुनु पर्यो के, अनि अर्को चाहिँ तपाईँको एक्स प्लस टूको स्क्वायर हुनु पर्यो र त्यसको चाहिँ टोटल चाहिँ तपाईँको 100 हुनु पर्यो भनेको छ हो। भन्नुको अर्थ दुइटै चाहिँ इभन हुनु पर्यो के, बुझ्नु भएन होला, म बुझाइदिन्छु, don't be worry. यो है त 56 हो। 57मा हेरौँ। यदि तपाईँहरूको फर्स्ट नम्बर चाहिँ तपाईँहरूको ए को ए हो भने यसको स्क्वायर भनेपछि ए को स्क्वायर पनि हुनु पर्यो, सम भनेको प्लस हुनु पर्यो, र अर्को चाहिँ त्यो अर्को पनि तपाईँहरूको वाइको साटो तपाईँहरूको इभन नम्बर हुनु पर्यो क्या। इभन नम्बर भनेको अर्थ वाइमा 2 जोड्नु भयो भने इभन नम्बर हुन्छ अभियसली नै, यसको पनि स्क्वायर हुनु पर्यो र यो दुइटालाई जोड्दाखेरि तपाईँको रिजल्ट चाहिँ 100 आउनु पर्यो। म तपाईँहरूको सल्भ गर्दिनँ, म डाइरेक्ट अप्सनतर्फ लाग्छु, बुझ्नुभयो? ल अप्सनमा लाग्दा गर्दा अप्सन नम्बर एमा हेरौँ न त। अप्सन नम्बर एमा है त, 2को स्क्वायर प्लस 4को स्क्वायर, 2को स्क्वायर भनेको 4, के अरे 2को स्क्वायर 4, 4को स्क्वायर 16, 16 4 20 हुन्छ, तर हाम्रो आउनु पर्ने कति? 100 आयो त, does not equals to 100। Option number A चाहिँ राइट एन्सर होइन रहेछ भनेर थाहा पाएँ। अप्सन नम्बर बीमा जाऊँ, 4को स्क्वायर 16 प्लस सम भनेको प्लस होइन त, 6को स्क्वायर 36 गर्दाखेरि तपाईँको does not equals to 100 आउँछ, यो पनि होइन। अप्सन नम्बर सीमा जाऊँ, 6को स्क्वायर प्लस 8को स्क्वायर, 6 र 8 होइन त अप्सनमा, त्यही भएर गरेको के। 6को स्क्वायर 36, 8को स्क्वायर 8 8 64, सरी 64 हुन्छ है त, के 84 लेखेको, 8 8 64 भनेको 64 होइन त, दुइटाले जोडौँ त अभियसली 100 आयो, आउनु पर्ने कति? 100 नै आएको छ, त्यही भएर हाम्रो अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो। बुझ्नुभयो? ल 57को यसरी हामीले सर्टकटमा गऱ्यौँ। अब 58मा त तपाईँहरूको अप्सन टिक लगाउँदै जान्छु, खोइ कसरी भयो क्या। ल म यहाँ चाहिँ सानो पेन्सिलले टिक लगाउँदै जान्छु। ल भयो, अब यहाँ चाहिँ पेनको साइज बढाइदिन्छु नि त हल्का। ल क्वेसन नम्बर 17मा जाऊँ, धेरै नै भयो। ल क्वेसन नम्बर 58मा, 17मा भन्न खोजेको, सरी 58मा है त। ल क्वेसन नम्बर 58मा के भनेको छ भन्दाखेरि 17 चाहिँ घटायो भने from the square of a number, मानौँ एउटा ए भन्ने स्क्वायर के अरे एउटा ए भन्ने नम्बर छ भने हो, त्यसको स्क्वायर जुन चाहिँ ए स्क्वायर माइनस तपाईँहरूको कति हो? 17 होइन त, र त्यसको रिजल्ट चाहिँ कति हुनु पर्यो? 152 हुनु पर्यो। र क्वेसनले के भनेको त? पोजिटिभ हुनु पर्यो है, पोजिटिभ हुनु पर्यो, जुन चाहिँ A square equals to 152मा यो माइनस यता जाँदाखेरि प्लस भयो, ए स्क्वायर इक्वल्स टु तपाईँहरूको चाहिँ सरी रुट ओभर के को फेरि अहिले नै रुट ओभर किन चाहियो र फेरि भने हेत्तेरिका गर्नुभयो भने यो जोड्दाखेरि 169 भयो। सो देयरफोर ए को भ्यालु चाहिँ तपाईँहरूको प्लस माइनस के अरे प्लस माइनस 13 आउँछ। तर हामीले क्वेसनले के भनेको छ, पोजिटिभ मात्र भनेको छ, पोजिटिभ ठाउँ तपाईँहरूको 13 मात्र हुने भयो कि अप्सन नम्बर डीले दियो। बुझ्नुभयो? पोजिटिभ भनेपछि त्यसरी भयो क्या। 58को 59मा त क्वेसन नम्बर 59मा है त। क्वेसन नम्बर 59को क्वेसन पढौँ त एकचोटि। क्वेसनले के भनेको छ 59को लागि? Sum of first 20 positive number भनेको छ, पोजिटिभ 20 नम्बर भनेको छ। पोजिटिभ 20 नम्बर भन्नुको अर्थ 1देखि तपाईँहरूको 20सम्म जोड्नुहोस् न, 20 नम्बर भनेको छ। अब सबैले जोड्दाखेरि तपाईँको गन्जागोल हुनसक्छ। सो that म तपाईँहरूको सर्टकटमा सिकाउँदैछु। हामीसँग फर्मुला रहेको छ नि त, SN equals to N bracket N plus 1 divide by 2। यो चाहिँ तपाईँको सम अफ फर्स्ट पोजिटिभ नम्बरको फर्मुला हो कि यो चाहिँ। अब क्वेसनले के भनेको छ, 20 भनेको छ। सो that Enco ठाउँमा 20 राखिदिने, एनको ठाउँमा 20 राखिदिने, 20 राखिदिने। तपाईँहरूको यहाँ के अरे 50 भने पनि भइहाल्यो त, जति भने पनि सजिलैसँग निकाल्न सकिन्छ होइन। ल एनको ठाउँमा 20 भनेको छ, सो that 20 भयो, 20मा 1 जोडे डिभाइड बाई 2, यो गर्दाखेरि तपाईँहरूको 10 भयो, यो गर्दाखेरि तपाईँहरूको 21 भयो। सो that 210 भयो। 210 कुनमा छ? अप्सन नम्बर डीमा छ है। अब यो चाहिँ तपाईँको फर्मुला चाहिँ सर्टकट वेबाट गरेको छ। यदि होइन मलाई यो आउँदैन भन्न चाहनुहुन्छ भने तपाईँको 1देखि तपाईँहरूको गर्दै जानुहोस् न, गर्दै जानुहोस्। तपाईँहरूको क्वेसनले के भनेको छ, कतिसम्म 20सम्म भनेको छ। सो that 20सम्म एड गर्नु पऱ्यो। सबैले जोड्दाखेरि तपाईँको 210 नै आउँछ, क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो सजिलो कि यो सजिलो भन्नुहोस् त? यो माथि अभियसली माथिको सजिलो नि, यो फर्मुलावाला सजिलो नि त। फर्मुला कन्ठा पाएपछि पुगिहाल्यो त। N bracket N plus 1 divide by 2 रहेको छ फर्मुला, त्यस्तो गाह्रो त छँदै छैन नि त हजुर। ल क्वेसन नम्बर 60को भयो, सरी 59को भयो। अब 60मा त क्वेसन नम्बर 60मा जाँदाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 60को तपाईँको 1 डिभाइड बाई 2 छ, त्यसपछि 4 डिभाइड बाई 5 छ, त्यसपछि 7 डिभाइड बाई 8 छ र त्यसपछि अरू अरू छ। र क्वेसनले फिफ्थ भनेको छ, फिफ्थ टर्म भनेको छ है त। ल पहिला माथिको सिक्वेन्स निकाल, त्यसपछि तलको सिक्वेन्स निकालौँ अनि चाहिँ भ्याइयो है त। ल माथिको सिक्वेन्स निकाल्दाखेरि 1 4 7 रहेको छ। सिक्वेन्स निकाल्नु भयो भने तपाईँहरूको चाहिँ कस्तो खालको हुन गयो, यहाँ चाहिँ तपाईँहरूको अरू पनि छ त, डट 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 गरेर अरू पनि रहेको छ त, डट बी भरे अरू पनि छ है त। सो माथिको सिक्वेन्स निकाल्नुहुन्छ भने तपाईँहरूको चाहिँ 3n minus 2को फर्ममा गयो क्या। यदि एनको ठाउँमा 1 राख्नुहुन्छ भने तपाईँको अभियसली 1 जो चाहिँ यहाँसँग मिल्यो। थ्रीको के अरे एनको ठाउँमा 2 राख्नुहुन्छ भने ल 3 2 6 माइनस 2 गर्नुहुन्छ भने 4, अभियसली सेकेन्ड टाइम तपाईँको 4 आएको छ। 3 राख्नु त एनको ठाउँमा 3 राख्दाखेरि तपाईँको अभियसली 7 नै आउँछ है त। सो that formula यो रहेको छ माथिको लागि, नुमेरेटर भन्छ, माथिको फर्मुला यो भयो। बट डिनोमिनेटरमा लागौँ, डिनोमिनेटर भनेको तपाईँको कति कति छ, 2 छ, 5 छ, 8 छ, कमा गरेर अरू पनि छ। सो that यसको यो कस्तो खालको प्याटर्नमा गयो त भन्दाखेरि 3n minus 1को प्याटर्नमा गयो। तपाईँहरूको चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ हो। एनको ठाउँमा 1 राखौँ त, 1 राख्दाखेरि तपाईँको 2 भयो, जुन चाहिँ फर्स्ट टर्म 2 आएकै छ। एनको ठाउँमा 2 राखौँ त, 2 राख्दाखेरि है त जुन चाहिँ 5 आयो, जुन चाहिँ सेकेन्ड टर्म 5 नै छ। 3 राख्दाखेरि तपाईँको अभियसली 8 आउँछ, चेक गर्न सक्नुहुन्छ। सो that अब हामीले के थाहा पायौँ फर्मुलाको रूपमा टिएन इक्वल्स टु नुमिनेटरमा 3n minus 2 भयो, डिनोमिनेटरमा 3n minus 1 भयो। क्वेसनले के भनेको छ, फिफ्थ टर्म भनेको छ, एनको ठाउँमा 5 राखिदिउँ नि त, भ्याइहाल्यो त। ल 5 राखिदिउँ, मैले 5 राखेँ, 5 दुना 10 के अरे 15, 15मा 2 घटाउनु भन्दा 13, 15मा 1 घटाउँदाखेरि 14, 13 बाई 14 कसकोमा छ, 13 बाई 14 अप्सन नम्बर सीको भयो त। यस्तो सजिलो छ, मैले फर्मुलाको रूपमा निकालेको छु तपाईँहरूको लागि भयो। ल त्यसो हो भने अब चाहिँ डाइरेक्ट क्वेसन चाहिँ कतिमा 61मा त, क्वेसन नम्बर 61, क्वेसन नम्बर 61को लागि एफ अफ एक्स चाहिँ 2x plus 3 दिएको छ र हामीले चाहिँ एफ अफ 3को भ्यालु निकाल्नु भनेको छ। के गर्नु पऱ्यो, एक्सको ठाउँमा 3 राख्दै पुगिहाल्यो त। ए 2 into 3 plus 3, 3 2 6 plus 3 गर्दाखेरि 9 भयो। कुन चाहिँ अप्सनमा छ, डीमा है। 62मा जाउँ। अब चाहिँ के भनेको छ, साइन पाई र कस पाईको भ्यालु। साइन पाई भनेको 0 हो, कस पाई भनेको -1 छ। क्यालकुलेटर पनि युज गर्न पाउनुहुन्छ। -1 कुनमा छ, अप्सन नम्बर बीमा रहेको छ। भयो।
ल अब क्वेसन नम्बर 23 मा जाऊँ त, क्वेसन नम्बर 23 मा जाऊँ त, ए सरी 63 मा जाऊँ त, 23 भन्न आएँ, 63 मा जाऊँ अब चाहिँ भयो। ल 63 मा जाऊँ, त्यो पनि सजिलो छ, don't be worry. 63 को लागि क्वेसन के भनेको छ? One factor of a polynomial भनेको छ। पोलिनोमियल भनेको के के हो? X cube minus 4x square plus x plus 6 भनेको छ हो। अब हामीले चाहिँ एउटा अनि वान फ्याक्टर भन्ने पनि रहेको छ है त। सो that factor थ्योरमले के भन्छ, मैले भनेको होइन है त, मैले भने होइन, फ्याक्टर थ्योरमले के भन्छ, यदि एक्स इक्वल टु ए हो भने त्यसको पोलिनोमियल चाहिँ एक्स माइनस ए हुन्छ भनेर मैले भनेको होइन, फ्याक्टर थ्योरमले भनेको हो। बुझ्नुभयो? ल अब के गर्छौँ त भन्दाखेरि अप्सनबाट जान्छ, बुझ्नुभयो? र इक्वल टु 0 जुन आउँछ त्यही नै तपाईँहरूको राइट एन्सर हुनेवाला छ। अब यो ए को ठाउँमा अप्सनबाट जाऊँ, अप्सनमा ए नम्बरमा हेरौँ त एक्स प्लस 1 छ, यो दुइटा कम्पेयर गरौँ त। कम्पेयर गर्दाखेरि तपाईँहरूको चाहिँ अभियसली तपाईँहरूको चाहिँ -1 भयो, जुन चाहिँ तपाईँहरूको यसरी के कम्पेरिजन गर्नुहुन्छ भने तपाईँको हो यस्तो भयो कि कस्तो नबुझ्नु भएको हो भयो। अब ए को ठाउँमा तपाईँको -1 भयो कि भएन? भयो -1 हो। अब एक्सको ठाउँमा -1 राखिदिउँ न, भइहाल्यो त। ए भनेको तपाईँको एक्स -1 भएन, अनि यहाँ चाहिँ हेर्नु त एक्स इक्वल टु ए गर्नुभएको छ, सो there four एक्सको भ्यालु -1 भयो। -1 भनेको त यहाँ क्वेसनमा गएको राखिदिउँ न त इक्वेसनमा, -1 को क्युब 4 इन्टु -1 को square plus -1 plus 6 equals to 0 आउनु पऱ्यो है त। अब अभियसली 0 आउँछ नै, हेर्नु न, जुन चाहिँ अब यो छोडिदिनु नगर्दा पनि हुन्छ, no problem. -1 -4 -1 plus 6 जुन चाहिँ तपाईँको 0 नै आयो भयो। कुन चाहिँले दिएको छ भन्नु त? अप्सन नम्बर एले दियो, भइहाल्यो त। अप्सन नम्बर ए चाहिँ राइट एन्सर रहेछ भनेर थाहा पाएँ। 64मा जाऊँ अब चाहिँ, कुनै पनि ढिला नगरिकन 64मा गइहाल। अनलाइन मक टेस्टहरू दिन कसरी सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गरौँ है त। यो चाहिँ entrancepreparationhub.com भन्ने वेबसाइट रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिनेछु। इन्ट्रान्स इक्जाममा जानु होला। इन्ट्रान्स इक्जाममा गएपछि तपाईँहरूको बिसिएको स्टुडेन्ट हुन्छ, बिसिएमा क्लिक गर्नुहोस्। बिसिएमा क्लिक गर्न साथ तपाईँहरूको चाहिँ किन बिसिए पढ्न चाहनुहुन्छ, इलिजिबल बिसिए पढ्नको लागि कसरी क्राइटेरिया हो, बिसिएको कलेजहरू, इन्ट्रान्स इक्जामको सिलेबसहरू, नोटहरू, पास्ट इयर क्वेसनमा जाऊँ। पास्ट इयर क्वेसनमा म चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ 2017 को क्वेसन राखिदिएको छु। तपाईँहरू रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। अरू पनि तपाईँलाई अपडेट गरिदिन्छु, don't be confuse है त, don't be worry. यहाँ चाहिँ रियल टाइममा मक टेस्ट दिन सक्नुहुन्छ, तपाईँहरूको मक टेस्टहरू दिन सक्नुहुन्छ, don't be confuse है त। ल यो चाहिँ तपाईँहरूको मक टेस्टहरू दिन सक्नुहुन्छ र यहाँ चाहिँ नोटहरू पनि राखिदिएको छु। नोटहरू चाहिँ तपाईँहरूको म्याथमेटिक्सको लागि राखिदिएको छु, तपाईँहरू चेक गर्न सक्नुहुन्छ। च्याप्टर वाइजमा जाऊँ, म्याथमेटिक्सको राखिदिएको छु, च्याप्टर वाइजमा जानु होला। त्यसपछि युनिट 1मा गएपछि तपाईँहरूको चाहिँ भेटाउन सक्नुहुन्छ है त। भिडियो पनि छ, नोटहरू पनि छ, प्र्याक्टिस क्वेसनहरू पनि रहेको छ, चेक it out गर्नु होला है त। ल यो चाहिँ बिसिएको रहेको छ, बिसिएको कलेजहरू कुन कुन छ सबै राखिदिएको छु, तपाईँले यो चाहिँ वेबसाइट चाहिँ भिजिट गर्नु होला है त। 64को लागि पनि लास्टै सजिलो छ, तपाईँहरूको चाहिँ एउटा फर्मुला थाहा पाएपछि पुगिहाल्यो। 64को लागि के भन्छ, 1 1 plus 1 divide by 2, 1 divide by 4, 1 divide by 8 रहेको छ, अरू पनि रहेको छ हो। अब र के भनेको छ, सम अफ इन्फानाइट सिरिज भनेको छ। यो ए भनेको चाहिँ, ए भनेको फर्स्ट टर्म भन्न खोजेको छु, जुन चाहिँ 1 भयो। कमन रेसियो are निकाल्नका लागि second term divided by first term गर्ने, जुन चाहिँ तपाईँको अभियसली 1/2 नै आयो। के भनेको छ, अब फर्मुला लगाऊँ, जुन चाहिँ सम अफ इन्फानाइट सिरिज भनेको छ फर्मुला है त, A divide by 1 minus R. ए को ठाउँमा तपाईँको 1 छ, आरको ठाउँमा 1 डिभाइड बाई 2 छ, गर्दाखेरि 2 minus 1 divide by 2 भयो, यो 2 चाहिँ माथि गयो, डिनोमिनेटर 1 भयो। सो there four तपाईँहरूको 2 कुनमा छ, अप्सन नम्बर ए को राइट एन्सर भयो। बुझ्नुभयो? ल त्यसो हो भने क्वेसन नम्बर 65मा जाउँ। अब चाहिँ 65मा है त, 65मा जाऊँ न त। क्वेसन नम्बर 65को लागि म तपाईँहरूको लागि सर्टकट युज गर्नेछु, तपाईँहरूको 65को है त। के भनेको छ, sum of square of first 5 natural number. Sum of के अरे 5 नेचुरल नम्बर भनेको, फर्स्ट 5 नेचुरल नम्बर भनेको कति हो, 1 plus 2 plus 3 plus 4 plus 5, 5 5 के अरे फर्स्ट 5 नेचुरल नम्बर भनेको यो होइन त। अनि यहाँ चाहिँ के भनेको छ, स्क्वायर पनि भनेको छ। सो स्क्वायर गरिदिउँ न, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 स्क्वायर 25। अनि 16मा 9 जोड्ने के अरे 16मा 4 जोड्नुहुन्छ भने 20 हुन्छ। 16 के अरे 16मा हत्तेरीका 16मा 4 जोड्नुहुन्छ भने 20, अनि यो 10 30 20 50 55 भयो। कुन चाहिँ अप्सनले दिएको छ? 55। सर्टकट ट्रिक हो, मैले सर्टकट ट्रिक युज गरेको छु। 55 कुनले दियो? अप्सन नम्बर डीले भ्याइयो त 55को, सरी 65को भ्याइएन त, अप्सनमा 55 के अरे एन्सर 55 भयो। अब क्वेसन नम्बर 66मा त के भनेको छ? Top of a tree which is at a distance 45 meter भनेको छ। मानौँ न एउटा मैले रुख बनाउँदैछु, यो रुख भयो हो, यो रुख भयो र के भनेको छ? Top of a tree which is at a distance 45 meter। यो टप हो भने, यो टप हो भने यसले चाहिँ कति एङ्गल बनाएको छ? 45 एङ्गल बनाएको छ हो। To the observer then the height of the tree भनेको छ। ल यस्तो खालको एङ्गल भयो, म बुझाइदिन्छु, don't be confuse के, don't be worry न। एउटा ट्री भयो, यो चाहिँ ट्री भयो, त्यो यो ट्रीको चाहिँ माथिल्लो भागको चाहिँ 45 के अरे माथिल्लो भागले योले चाहिँ तपाईँहरूको चाहिँ कति बनाएको छ? 45 एङ्गल बनाएको छ, जुन चाहिँ यहाँ चाहिँ टपबाट, त्यो मेरो कुरा नबुझ्नु भएको हो त रोक्नुहोस्। Top of a tree which is at a distance of 45 meter, यसको डिस्टेन्स जुन चाहिँ यहाँ चाहिँ यतापट्टिको भयो, जुन चाहिँ कति मिटर? 45 मिटरको रहेको छ। अनि एङ्गल अफ अब्जर्भर यहाँ छ भने यसको एङ्गल चाहिँ कति बनाएको छ? 45 डिग्री बनाएको छ। अनि त्यसो हो भने हाइट चाहिँ यो भएन त, यसको हाइट चाहिँ कति मिटर हो भनेर क्वेसनले सोधेको छ। यहाँ चाहिँ हाइपोटेन्युस भयो। ल यो मैले ए नाम दियो, यो चाहिँ बी नाम दिएँ, यतापट्टि सी नाम दिएँ भने तपाईँहरूको कुन चाहिँ छ? पुन्टेको बाउ पुन्टे हेरा हेरै भयो हो। यहाँ के छ? यो यतापट्टिको पर्पेन्डिकुलर दिएकै छ, यो दुइटा बेस दिएकै छ। कुन चाहिँ टेन थिटाको फर्मुला लगाउन पाइयो, जुन चाहिँ पी बाई बी छ। पी भनेको कुन हो? पी भनेको कुन हो? जुन चाहिँ हामीले निकाल्न पर्ने छ। पी भनेको हामीले निकाल्नु पर्ने छ, जुन चाहिँ पी नै लेखेँ, जुन चाहिँ मैले एङ्गल लेखिदिएँ। ल पीको ठाउँमा मैले चाहिँ निकाल्नु पर्ने के त? बिसी लेखिदिएँ। अब एसी जुन चाहिँ तपाईँको बेस दिएको छ, जुन चाहिँ 45 लेखेँ, टेन थिटाको ठाउँमा कति छ? 45 भयो। BC divide by 45। अब गर्नुहुन्छ भने टेन थिटाको ठाउँमा तपाईँको टेन 45 भनेको 1 होइन त, 1 इन्टु 45 गर्नुहुन्छ भने तपाईँको कति भयो? 45 मात्र भयो। 45 कुनले दिएको छ? अप्सन नम्बर एले नै दिएको छ त, 45 मिटर हाइट भनेर दियो। बुझ्नुभयो? ल त्यसो हो भने क्वेसन नम्बर 67मा त, अब चाहिँ क्वेसन नम्बर 67मा त क्वेसनले के भनेको छ? पहिला क्वेसन बुझ, त्यसपछि अरू कुराकानी गरौँ है। ल क्वेसन चाहिँ एकदमै सजिलो रहेको छ, don't be confuse है त। क्वेसन नम्बर यो चाहिँ अघिको भयो, अघिको यो वाला भयो है त। Question number 67, if the two line are perpendicular to each other then the product of the slope, जुन चाहिँ अघि नै भनेको थिएँ त, m1 equals to m1 into m2 भयो भने -1 हुन्छ, जुन चाहिँ पर्पेन्डिकुलरले भनेको छ। -1 कुन चाहिँ छ? अप्सन नम्बर बी भयो। 68मा त तपाईँहरूको लाइन चाहिँ के अरे तपाईँहरूको पोइन्टहरू दिएको छ, यो वाला पोइन्ट दिएको छ। डिस्टेन्स निकाल्न भनेको छ। डिस्टेन्स निकाल्नको लागि कति छ? x2 minus x1को होलको स्क्वायर प्लस y2 minus y1को होलको स्क्वायर फर्मुला रहेको छ। x2को ठाउँमा तपाईँको 2 भयो, x1को ठाउँमा 2 भयो स्क्वायर, y2 भनेको तपाईँहरूको 5 भयो, यो वाला 5, y1 भनेको 1को स्क्वायर भयो। यो गर्दाखेरि तपाईँको 0 भयो, गर्दाखेरि 4को स्क्वायर जुन चाहिँ तपाईँको 4 भयो। कुन चाहिँ भयो? अप्सन नम्बर डी चाहिँ राइट एन्सर भयो। बुझ्नुभयो? क्वेसन नम्बर 69मा जाऊँ अब चाहिँ। कति हो? ए 69 नै हो। ल क्वेसन नम्बर 69मा जाऊँ। 69को लागि क्वेसन नम्बर 69मा के भनेको छ? Equation of a straight line which is parallel to the y axis भनेको छ। वाइ एक्सिस भनेको छ, प्यारलल पनि भनेको छ, पासिङ थ्रु the point भनेको छ, 3, 0 भनेर पोइन्ट दिएको छ। त्यसो हो भने the equation of a line is in the form of x equal to के भयो? प्यारलल भनेको छ त, parallel to the y axis भनेको छ, त्यही भएर भयो। भ्यालुहरू राखिदिउँ न त।
जुन चाहिँ एक्सको ठाउँमा तपाईँहरूको 3 भयो, जुन चाहिँ के को भ्यालु चाहिँ तपाईँहरूको 3 आयो। आयो कि आएन भन्नुहोस् त? के को भ्यालु आएपछि यहाँनिर गएर सब्सटिट्युट गरिदिउँ न त, जुन चाहिँ तपाईँहरूको 3 नै भयो। को चाहिँ अप्सनले दिएको छ? अप्सन नम्बर ए भयो। कस्तो तपाईँहरूको अल्छी मान्नुभएको भयो, जुन चाहिँ प्यारालल भयो। क्वेसन नम्बर 70मा जाउँ। 70को लागि क्वेसनले के भनेको छ? पहिला क्वेसन पढौँ त। सिङ्गल इक्वेसन भनेको रहेको छ। क्वेसनमा चाहिँ तपाईँहरूको सिङ्गल इक्वेसन भनेको रहेको छ। सो that single equation भन्नुको अर्थ यसरी हो कि 70को लागि single equation to the represent, अनि तपाईँहरूको दुईवटा लाइन दिएको छ, एक्स इक्वल टु योवाला लाइन दिएको छ। सो that मैले यसरी गर्न पाएँ हो, इक्वल्स टु 0 पनि गरिदिउँ न ल त। अनि अर्को इक्वेसन भनेको 2x equals to y दिएको छ, मैले 2x minus y equals to 0 गर्न पाएँ। यो दुइटालाई मल्टिप्लाई गरिदिने अनि सिङ्गल इक्वेसन आइहाल्यो त। एक्स माइनस 2y यो कतिको गर्दैछौँ हामीले? 70को। अनि यहाँ चाहिँ 2x minus y गरिदिएँ इक्वल्स टु 0 गर्दाखेरि तपाईँको 2x square, अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ minus x y minus 2x 2 2 जा 4 है त, सरी 4 हुन्छ नि त हजुर, 4xy plus 2y square equals to 0, x 2x square 5xy plus 2y square equals to 0 भयो। 5। अब कुनमा छ अप्सन हेर्दाखेरि तपाईँहरूको सिमिलर चाहिँ ए नै छ, तर यहाँ चाहिँ 3को ठाउँमा तपाईँहरूको 5 हुनु पऱ्यो। 3को ठाउँमा अप्सन नम्बर ए को चाहिँ राइट एन्सर भयो। अप्सन नम्बर ए को राइट एन्सर हुन्छ, 3को ठाउँमा तपाईँको 5 मात्र हुन्छ, त्यति मात्र फरक हो है त, अरू केही पनि गर्नु पर्दैन। ल त्यसो हो भने 71मा जाऊँ। अब चाहिँ 71मा है त, 71मा जाऊँ। तपाईँहरूको चाहिँ सर्टकट वेमा तपाईँलाई सिकाइदिन्छु, don't be confuse न, कन्फ्युज हुनै पर्दैन। म हुँदा हुँदा तपाईँहरूको के को चिन्ता के भने। 71को लागि के भनेको छ? Diameter of a circle subtend to an angle at the circumference which is always भनेको छ। तपाईँहरूको एउटा सर्कल दिएको छ अरे, सर्कल दिएको छ। Diameter of a circle x के अरे subtend to an angle भनेको छ। डायमिटर यो वाला भयो डायमिटर हो, अनि सेन्टरमा चाहिँ तपाईँको मानव let suppose यो सेन्टर चाहिँ तपाईँको ओ हो भनेर let suppose है त। यहाँ चाहिँ तपाईँको एङ्गल भयो, मैले ए माने, यो बी माने, यो पी भयो हो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो ट्रायङ्गलले चाहिँ 180 दिन्छ त भनेर त थाहा छ त। यो पुरैको सम चाहिँ तपाईँको 180 होइन त, जुन चाहिँ ट्रायङ्गल चाहिँ कुन कुनले भन्दाखेरि एओबी, जुन चाहिँ यो पुरै ट्रायङ्गलले 180 दिन्छ भनेर त थाहा छ त। जुन चाहिँ एओबी स्ट्रेट लाइन होइन त, यो वाला स्ट्रेट लाइन होइन त, स्ट्रेट लाइन भनेको एओबी तपाईँको स्ट्रेट लाइन भनेको 180 भयो होइन त। अब हामीलाई हो यो वाला एङ्गल चाहिएको छ, ए वाला एङ्गल चाहिएको छ भने एपिबीको एङ्गल चाहिएको छ। मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। ल हामीलाई के थाहा छ, ए यो स्ट्रेट लाइनको 180 डिग्री हुन्छ, स्ट्रेट लाइन भनेको 180 हुन्छ, तपाईँलाई थाहा नै छ 180 हुन्छ भने अब यसको मात्रा निकाल्न छ, जुन चाहिँ एपिबीको निकाल्न छ भने के गर्छौँ, 180 डिभाइड बाई 2 गरिदिन्छौँ त, भइहाल्यो त 90 डिग्री। कुन चाहिँ 90 डिग्री छ? अप्सन नम्बर सीको राइट एन्सर भयो। ल क्वेसन नम्बर 23मा त, सरी 73, सरी 72मा त। 72को लागि तपाईँहरूको फर्मुला अथवा तपाईँहरूको थ्योरी टाइपको रहेको छ, म तपाईँलाई त्यो थ्योरी टाइपबाट बुझाइदिन्छु है त। ल क्वेसनले के भनेको छ, Angle subtended by an arc at the center of circle and the circumference are related as भनेको छ। एउटा आर्क दिएको छ अरे, के अरे angle subtended by an arc, आर्कले सबटेन्डेड गरेको छ अरे र त्यसको center of circle at the center of the सर्कलबाट अरे र त्यसको circumference are related as circumference त्यस के कस्तो रहेको छ भनेर क्वेसनमा सोधेको छ। अब हामीले यो केसमा चाहिँ जहिले पनि डबल हुन्छ, एङ्गल चाहिँ डबल हुँदो रहेछ, केबाट? सर्कमफ्रेन्सबाट। Angle at the center is double of the angle of the circumference, जुन चाहिँ अप्सन नम्बर ए को हुन्छ है त। क्वेसन नम्बर 23मा ल, a parallelogram and a triangle standing on the same base. ल एउटा पहिला डायग्राम बनाएर तपाईँलाई बुझाइदिन्छु, don't be confuse है त। ल पहिला यतापट्टिको मेटौँ न, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ बुझाइदिन्छु है त। ल क्वेसनले के भनेको छ, प्यारालोग्राम र triangle standing on the same base, same base भयो, यो चाहिँ तपाईँहरूको चाहिँ प्यारेलोग्राम भयो, प्यारेलोग्राम भयो हो, प्यारेलोग्राम बनाएँ। यो चाहिँ मैले ट्रायङ्गल बनाएँ भयो, एउटै बेस होइन त, एउटै बेस हो कि होइन? हो है। अनि यहाँबाट मैले चाहिँ ल रोक्नुहोस्, त्यसपछि between the same parallel line, parallel line पनि सेम हो, सेम बेस हो। यो बेस हो भने माथिको प्यारलल लाइन भएन त, भयो कि भएन? भयो। त्यसो हो भने between the same parallel line, त्यसपछि कुन चाहिँ हुन्छ चारवटा मध्ये? ल अब पहिला यहाँ एङ्गलको नाम दिउँ न त, ABCD भयो, त्यसपछि यहाँ चाहिँ ई मान्ने, यहाँ चाहिँ एफ मान्ने। ल यो ट्रायङ्गल भयो हो, यो चाहिँ तपाईँहरूको 90 डिग्री हुन्छ के अरे, सिटा त 90 डिग्री होइन त। ल क्वेसनले के भन्न सक्छौँ, ल हेरौँ है त। तपाईँहरूको ABCD प्यारेलोग्राम हो, प्यारेलोग्राम PARALLELOग्राम भयो हो। त्यसो हो भने हाम्रो AB र ई, AB र ई चाहिँ तपाईँहरूको चाहिँ के रहेछ, ट्रायङ्गल रहेछ हो। त्यसो हो भने हामीलाई चाहिँ के भनेको छ अरे, खोइ कता गयो? त्यसो हो भने एरिया निकालौँ न त। एरिया निकाल्नको लागि जुन चाहिँ एरिया निकाल्नको लागि ABE को एरिया, ABE को एरिया निकाल्नको लागि हामीले के गर्छौँ, half of base into height गरिदिन्छौँ, इन्टु हाइट। हाइट भनेको कति हो, EF होइन त, भयो। त्यसो हो भने यो 2 यतातिर मल्टिप्लाई गरेँ, जुन चाहिँ तपाईँहरूको ट्रायङ्गल है त ABE भयो, यतापट्टि चाहिँ तपाईँहरूको AB into EF भयो। अब हेरौँ त, ABEF भयो यतापट्टि, यता चाहिँ तपाईँहरूको ट्रायङ्गलको हाफ भयो, जो के डबल भयो होइन त, भयो कि भएन भन्नुहोस् त। सो that अब हामीले के थाहा पायौँ भन्दाखेरि ABEF, ABEF। ल अब के थाहा पायौँ भन्दाखेरि हाम्रो चाहिँ एरिया अफ प्यारालोग्राम चाहिँ डबल हुँदो रहेछ एरिया अफ ट्रायङ्गल भन्दा भनेर कुराकानी थाहा पायौँ, बुझ्नुभयो? ल 73 को लागि आजको लागि यति नै गरौँ, जुन चाहिँ तपाईँहरूको चाहिँ क्वेसन नम्बर 73 सम्म गरेँ। क्वेसन नम्बर के अरे पार्ट सेकेन्डमा चाहिँ 2022 को लागि यति नै गरौँ। अब लास्ट वान पार्ट चाहिँ सबै कम्प्लिट पारिदिन्छु है त। सो नेक्स्ट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next video. Till then have a good day.